नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। मुलुक वैदेशिक ऋणको भरमा चलिरहेको छ, यो मैले भनेको होइन, सञ्चार मन्त्री रेखा शर्माले भनेको हो। देश दिन प्रतिदिन कमजोर बन्दैछ। दक्ष युवाको विदेश पलायन र असक्षमहरूले वैदेशिक ऋण लिएर गरेको भोजले देश पल पल खोक्रो बन्दैछ। यही बेला प्रत्यक्षलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट दिने नवगठित मधेस सरकारको निर्णय रे। मधेस प्रदेशमा सरकार नवगठित भएको हो कि लगानी सम्मेलन सुरुमै सांसदलाई पैसा दिने निर्णय? अरे वाह, आखिर सङ्घको सिको त गर्नै पर्यो, देश चाँडै रित्याउने भए। यसै पनि प्रदेश अपाच्य भइरहेको बेला भ्रष्टाचारको खुलेआम लाइसेन्स बाँडेछन्। चोर गए डाका आए भने जस्तो भयो। सीके राउतको पार्टीले केही मुठीबाट मधेसको राजनीति भत्काउन लागेका थिए, खुसी लागेको थियो। उनीहरूभन्दा यिनीहरूले केही गतिलो गर्लान् भन्ने थियो, तर पहिलो निर्णयबाट चोरमाथिका चण्डाल देखिए। सुरुमा मधेस उपेन्द्र यादवको बपौती जस्तो चल्यो, अहिले सीके राउतको पार्टी आउने बित्तिकै सांसदहरूलाई पैसा बाँडेर झन मनोमानी। यिनीहरू लुट्नकै लागि प्रदेश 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 भनेर कराइरहेका रहेछन् भने चाहिँ प्रमाणित भयो। मधेस बजेट दुरुपयोग हुने भन्दै सङ्घमा यस्ता कार्यक्रम ल्याउनै नहुने गरी सर्वोच्चले रोकेको थियो। यस्तै पारा हो भने चोरले डकैती गर्न पाउनुपर्छ भनेर जुलुस मात्र निकाल्न बाँकी रह्यो। गठबन्धन टिकाउन प्रत्येक सांसदलाई पैसा दिएर मनाउने प्रयास, सङ्घीयताको चरम दुरुपयोग। पृथ्वीनारायण शाहको दिव्य उपदेशको सम्झना आयो। घुस लिन्या र दिन्या दुवै देशद्रोही हुन्। देश नेपाल राज्य गणतन्त्र पद्धति लोकतन्त्र, तर यता संसद बैठक नचल्ने, जनहितको अध्यादेश नल्याउने, लुटको पर्यायवाची सांसद विकास कोष खारेज नहुने, भ्रष्टाचारीलाई नछुने, अपराधीलाई माफी। यिनीहरूलाई संसद चलाउनु छैन, सरकार चलाउनु छैन, देश चलाउनु छैन, मात्रै भ्रष्टाचारी बचाउनु छ, भ्रष्टाचारी जोगाउनु छ, भ्रष्टाचारीको संरक्षण गर्नु छ। दक्ष युवा किन विदेशीय, विद्यार्थी किन विदेशीय, विज्ञ किन विदेशीय, योग्य किन विदेशीय, ब्रेन ड्रेन किन भयो? सिधा जवाफ हो, नालायक शासकहरूकै कारण यिनीहरू करको दर हेरफेर गर्छन्, संसद विकास कोष बनाउँछन्। पैसा जति संसद विकास कोष संसदीय समिति सभापति भन्दै नेताको घर घरमा जान्छ। बचेकुचेको पैसा प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई राजधानीमा भव्य महल बनाउनै सकिन्छ। रहल पहलबाट आफ्नो नाम खोपाउन भ्युटार ठड्याउँछन्। सडक, खानेपानी, स्कुल, अस्पताल, स्टेडियम न योजनामा पर्छ न दिमागमा आउँछ। संसद विकास कोषको नाममा 5 करोड लुट मचाउन पैसा छ। कार्यकर्ता पाल्न प्रदेश सरकारको नाममा अरबौं रुपियाँ फाल्न पैसा छ, तर किसानलाई राहतमा महल दिन पैसा छैन। संसदमा किसानको पक्षमा बोलिदिने कोही छैन। किसानलाई सहुलियतमा ऋणका लागि संसदमा अवरुद्ध गरिदिने यहाँ कोही छैन। कसैको क्षेत्रमा भ्यू टावरका लागि 3 अरब, कसैलाई सर्प पाल्न 72 करोड, तर गरिब निमुखा र श्रमजीवीको उपचारका लागि सर्वहाराको सरकारसँग पैसा छैन। मृगौला बिग्रेर उपचारका लागि पैसा नभएर मान्छेले आत्महत्या गरिरहेका छन्। आगलागीले घर खरानी भएको बेला खान बस्न बिजोग भएको छ, तर 8 करोडको गाडी किन्न, 40 करोडको घर बनाउन करोडौँ खर्च गरेर विदेश भ्रमण, 5 करोड सांसदलाई बाँड्न पुगेको छ। जबदेखि सर्वोच्चले संसद विकास कोषलाई कार्यान्वयन नगर्नु भनेर आदेश दिएको थियो, तबदेखि केही खाननीयहरूको होस हवास गायब भएको थियो, मस्तिष्कमा असर परेको थियो, सर्वोच्चमाथि खनिँदै थिए, आफ्नो हैसियत भुलेका थिए, आफ्नो नाम समेत भुल्ने खतरा थियो। ललिता निवास र टिकापुर जस्तै कहाँनिरको जग्गा हान्ने हुन् भन्ने डर थियो। यसैबीच फेरि मधेस सरकारले घुमाएर पैसा हजम गर्ने उपाय निकालेछ। बेटी बचाऊ बेटी पढाउको योजना अन्तर्गत यही मधेस प्रदेशले करोडौँ झुवाम पारेको थियो। यो प्रदेश सरकारले कहिले मलामी भत्ता खान्छ, कहिले सुराकी भत्ता खान्छ। हन्तकालीको दरिद्रता देखेर संसार हाँसेको छ। देशमा भ्यू टावर बनाए, बर्थ सेन्टर बनाएनन्। देशमा स्वागतद्वार बनाए, वन अस्पताल बनाएनन्। देशमा सुन तस्कर बनाए, अन्तरिक्ष यात्री बनाएनन्। देशमा प्रदेश सरकार बनाए, कल कारखाना बनाएनन्। देशमा अवैध रुसी सेना बनाए, पुल बनाएनन्। देशमा परिवारवाद बनाए, न्यायिक राज्य बनाएनन्। अकाट्य सत्य यही हो। अपराधीलाई खुसी पार्न आम माफी, वृद्धहरूलाई खुसी पार्न वृद्ध भत्ता, युवालाई खुसी पार्न फ्री भिसा, सांसदलाई खुसी पार्न 5 करोड, श्रीमती र आफन्तलाई खुसी पार्न समानुपातिक। गणतन्त्र ल्याउनुको उपलब्धि यति नै भयो। कसैलाई पदमाथि पद, अवसरमाथि अवसर, उपरीमाथि थुपरी, मेयर, प्रदेश मन्त्री, सङ्घीय मन्त्री, स्वकीय सचिव, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री कामको खोजीमा मुलुक छोड्दैछन् दिनौँ 2000 नेपाली। यति सानो देशमा 7वटा प्रदेश सरकार, सयौं मन्त्री, हजारौं जनप्रतिनिधि, अपराध मैत्री व्यवस्था, महादेव नै उत्रेर आएछन् यो धरतीमा भने पनि यो नेपाल बन्ने छैन यही अवस्थामा। मिसन भ्रष्टाचार मुक्त, मिसन दुराचार मुक्त, मिसन व्यक्ति हत्या अभियुक्त मुक्त, मिसन परिवारवाद मुक्त, मिसन भागबण्डा मुक्त, मिसन ढाकछोप मुक्त, मिसन सेटिङ मुक्त, मिसन सुन तस्करी मुक्त, मिसन नेतातन्त्र मुक्त, मिसन प्रदेश सरकार मुक्त अभियान अबको आवश्यकता भो। देश लुटिएको हेर्न सकिएन। राष्ट्रभक्त नेपाली एकजुट हुनुको विकल्प छैन। अति भयो। प्रदेश सरकार खारेज गरौँ। प्रदेश सरकार खारेज गरे 7वटा कृषि सुविधा सम्पन्न कृषि प्रयोगशाला निर्माण गर्न सकिन्छ। नेपाली विद्यार्थी ट्रेनिङका लागि इजरायल जानु पर्दैन, हमास आतङ्कवादीको छायामा पर्नु पर्दैन, अनाहकमा मर्नु पर्दैन। दूरदर्शी नेतृत्व हुन्थ्यो भने प्रदेश सरकारको ठाउँमा कृषि उद्योग खोल्थे। प्रतिनिधि सभाको समानुपातिक र समावेशी कोटा खारेज गर्ने हो भने 100वटा आधुनिक स्कुल बन्थे। राष्ट्रिय सभा खारेज गर्ने हो भने 200वटा सुविधा सम्पन्न अस्पताल बन्थे। प्रदेश सरकार खारेज गर्ने हो भने 4 दर्जन बन्द उद्योग पुनः सुचारू हुन्थे। सो विवेकी निर्णय लिन नसक्ने राष्ट्रपति बोजिलो उपराष्ट्रपति हरुवाको राष्ट्रिय सभा आर्जु राणाले दुरुपयोग गर्ने, प्रतिनिधि सभाको समानुपातिक कोटा रोज राणा र दीपक मनाङेले रजाई गर्ने प्रदेश सरकार चाँडोभन्दा चाँडो खारेज गरेर मुलुकलाई लुटिनबाट जोगाऊ। सर्वोच्चले हस्तक्षेप गरोस्। आजको दिनमा नेपाल विश्वको टप 30 गरिब देशमा सूचीकृत छ। त्यसैले प्रदेश सरकार खारेज गरौँ, त्यसैले समानुपातिक र समावेशी कोटा खारेज गरौँ, त्यसैले राष्ट्रिय सभा खारेज गरौँ, त्यसैले जिल्ला समन्वय समिति खारेज गरौँ, त्यसैले सङ्घीयता खारेज गरौँ, देश बचाउँ, मुलुक जोगाउँ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, मुख्यतः आम निर्वाचनपछि नयाँ समीकरण बन्दा संसद विघटनको विषयले नै एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डको सम्बन्धमा फाटो आएको थियो। त्यसपछि कङ्ग्रेससँगको समीकरणमा प्रधानमन्त्री प्रचण्डले सत्ता चलाइरहे। यद्यपि पछि आएर कङ्ग्रेससँगको खटपटले पुनः प्रचण्डलाई एमाले सँगकै कित्तामा पुग्न बाध्य पार्यो। यो अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओली पनि एकाएक प्रचण्डसँग नरम बनेका थिए। त्यसपछिका दिनहरूमा संसद विघटनको प्रसङ्ग पनि खासै आएन। सत्तारूढ दलका नेताहरूले वर्तमान समीकरण संसदको पुरै कार्यकालसम्म रहने दावी गर्दै आएका छन्। तर पछिल्लो केही दिन यता भने एमाले अध्यक्ष ओलीले संसद विघटनको प्रसङ्ग कोट्याउन थालेका छन् भने सत्तारूढ दलका नेताहरूमाथि नै जाई लाग्न थालेका छन्। ओलीको यो व्यवहारले सत्ता फेरि सङ्कटतर्फ जान सक्ने आकलन हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद विघटनलाई प्रतिष्ठाको विषय भएको बताउँदै आएका छन्। संसद विघटन नगरेको भए आज एमाले भन्ने पार्टी नै नहुने दावी गर्दै ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हिँडेको भन्दै माधव नेपालप्रति पुनः तुस पोखेका छन्।
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर पुगाइसकेका हुन्थ्यो।
ओलीले माधवप्रति आक्रोश पोखिरहेको बेला नेपाल भने आवेग लामो समयसम्म पाल्न नहुनेमा जोड दिइरहेका छन्। प्रधानमन्त्री प्रचण्डको सराहना गरेका नेपालले ओलीलाई विगतका कुरा बिर्सिन अपिल गर्दै मुरमुरिने काम गर्न नहुने बताइरहेका छन्।
अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन। किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ।
ओली नेपाल तुस। तत्कालीन नेकपा कालका नेकपा एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सहकार्यमा माधव नेपालले अर्का अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओली विरुद्ध घेराबन्दी गरे। ओलीलाई प्रचण्ड माधव पक्षले कारवाही गर्नेदेखि संसदीय दलको नेतामा प्रचण्डलाई चयन गर्ने काम थियो। त्यसपछि ओलीले पनि छुट्टै गतिविधि गर्दै संसद विघटनसम्मका काम गरे भने संसद विघटनलाई लिएर नेकपाको अस्तित्व हराउँदै तीनवटा पार्टी बने। अदालतले नै नेकपालाई एमाले माओवादी केन्द्र बनाइदिएपछि एमालेबाट छुट्टिएर माधवको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बन्यो भने यही टोलीले ओलीलाई प्रधानमन्त्रीबाट प्रतिपक्षमा पुर्याउँदै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिएको थियो। त्यो क्षण ओलीले अहिलेसम्म पनि भुल्न सकेका छैनन् र माधवप्रति आक्रोश पोखिरहन्छन्।
संसद विघटनको विषय। संसद विघटनपछि प्रचण्ड माधवले कंग्रेससँगको सहकार्यलाई तीव्रता दिए। गएको निर्वाचनमा गठबन्धन नै गरेर निर्वाचनमा होमिए भने ओलीले पनि सकेको प्रयाससहित पार्टीलाई दोस्रो स्थानमा पुर्याए। निर्वाचन परिणामपछि प्रचण्डलाई कंग्रेसले प्रधानमन्त्री दिन तयार नभएपछि एमाले र माओवादी केन्द्रबीच फेरि सत्ता सहकार्यबाट यात्रा सुरु भयो। सत्ता यात्रा गरेका प्रचण्ड ओली लामो समय भने टिक्न सकेनन्। यसको कारण प्रधानमन्त्री प्रचण्डले बताउने गरेको आधारलाई विश्वास गर्ने हो भने ओलीले संसद विघटन गर्ने विषय सही थियो भन्नु पनि हो। ओलीले संसदमा उभिएर संसद विघटन सही थियो भनेपछि आफू झस्किएको दावी गर्दै एमालेसँगको सत्ता सहयात्रा 2 महिना नपुग्दै तोडेको प्रचण्डले बताएका थिए। तर प्रचण्ड फेरि कंग्रेस छाडेर गएको फागुन 21 गतेदेखि एमालेसँगको सहकार्यमा आइपुगे। तर ओलीले फेरि संसद विघटन सही थियो भन्न थालेका छन्। ओलीको यो गतिविधिले अब के होला, यो विषय चासोमा छ। उसो त सत्ता गठबन्धनभित्रको राजनीति अहिले पनि सहज देखिन्न। बजेटलाई लिएर विवाद चलिरहेको छ, तर सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा भने उनीहरू एकमत रहेको दावी गरिरहेका छन्। यद्यपि ओलीले पुनः संसद विघटन सही थियो भन्दै हिँड्ने गरेपछि अब प्रधानमन्त्री प्रचण्डले के गर्लान्, यो चासोको विषय बनेको छ।
दर्शकवृन्द, नयाँ समीकरण बनेपछि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासपा, जसपा र नेकपा एकीकृत समाजवादी सरकारमा छन्। पछिल्लो समय सत्ता गठबन्धनभित्रका मुख्य दलहरूले नै विभिन्न तरङ्ग उत्पन्न हुने गरी अभिव्यक्ति दिइरहेका छन्। संसदमा बजेट प्रस्तुत भएको झन्डै एक साता पुग्न लाग्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरे। ओलीले बजेट केवल माओवादी पार्टी र अर्थमन्त्रीमा केन्द्रित रहेको टिप्पणी गरेका थिए। ओलीले गठबन्धनमै सामेल दल रासपामाथि पनि निरन्तर टिप्पणी गरेका थिए। सहकारी ठगी प्रकरणमा कङ्ग्रेसले गरेको घेराबन्दीको विषयलाई लिएर ओलीले रविमाथि तल्लो स्तरको टिप्पणी गरेका थिए। त्यसयता ओली र रासपा बीच जुवारी चल्दै आएको छ। गृह जिल्ला झापा पुगेका ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति व्यङ्ग्य गरेका थिए। आफू विरुद्ध पटक पटक टिप्पणी गरेपछि शिक्षा मन्त्री श्रेष्ठले ओलीमाथि चरम असन्तुष्टि जनाइन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट समेत ओलीलाई जवाब फर्काइन्। सत्तारूढ दलहरूभित्रै मन्त्रीमण्डल हेरफेरको विषयमा एमाले माओवादी बीच असमझदारी बढ्दै जाँदा रासपा र एमाले बीच पनि घोचपेच बढेको हो। हेरौँ यो रिपोर्ट।
नयाँ समीकरण बनेपछि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासपा, जसपा र नेकपा एकीकृत समाजवादी सरकारमा छन्। फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण बनाएपछि यी दलहरूले सरकारमा सहभागिता जनाए। यद्यपि यसबीचमा पनि विभिन्न राजनीतिक उतार चढाव आयो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिनुपर्ने बाध्यता आइपर्यो। उनले बजेट प्रस्तुत गर्नुभन्दा केही दिन अघि मात्रै संसदबाट चौथो पटक विश्वासको मत लिएका थिए। निरन्तर कमजोर बनिरहँदा सहकार्य गरिरहेका बाहेक अन्य दलहरूले पनि समर्थन गरेपछि ती दलहरूलाई पनि सरकारमा ल्याएर व्यवस्थापन गर्नुपर्ने प्रचण्डको अहिलेको बाध्यता छ। तर सत्ता सहयात्री दलहरूको असहयोगका कारण प्रचण्डले तत्काल समर्थक दलहरूलाई व्यवस्थापन गर्न सकेका छैनन्, जसका कारण सत्तारूढ दलहरूभित्र समस्या पैदा भइरहेको छ। खास गरी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि सरकारलाई समर्थन गरेको अवस्था छ। यसकारण प्रचण्डले उनीहरूलाई पनि सरकारमा ल्याउने प्रयास गरिरहेका हुन्।
हामीसँग गठबन्धनमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई मन्त्री परिषदमा समावेश गर्ने कुरा भन्नेको स्वाभाविक कुरा नै भयो। यसमा अब अहिले कसले अब मन्त्रालय खाली गर्ने, को हट्ने भन्ने कुरा चाहिँ डिसिजन भइसकेका छैन।
मुख्यतः प्रधानमन्त्री प्रचण्ड निरन्तर खस्किँदो शक्तिलाई रोक्न अन्य दलहरूलाई पनि सरकारमा सहभागी गराउन चाहन्छन्। यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पनि छलफल गरिसकेका छन्। उनीहरूले सकारात्मक प्रतिक्रिया दिए पनि निर्णायक रूपमा मन्त्रीमण्डल हेरफेरले सार्थकता भने पाएको छैन। प्रमुख त नेकपा एमाले नै मन्त्री फिर्ता लिन नसक्दा प्रचण्डको शक्तिशाली बन्ने योजनामा ठेस पुगेको बताइन्छ। यद्यपि एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने मन्त्रीमण्डल हेरफेरको विषय सामान्य भएको बताइरहेका छन्।
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डललाई सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो यो विषयमा। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक दलहरू यो सरकारमा रहेर काम गर्न तयार हुनुहुन्छ, यो सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई साथमा लिएर जाने कुरा यो स्वाभाविक हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
दलहरूबीच मन्त्री हेरफेर गर्ने विषयमा लगभग सहमति भइसके पनि कुन कुन दलबाट को को फिर्ता गर्ने भन्ने विषयमा किचलो पैदा भइरहेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री फिर्ता बोलाएर नाउपाबाट मन्त्री बनाउने तयारी गरेका छन्। तर उता एमाले भने थप अर्को मन्त्रीलाई समावेश गराउन आफ्नो भागको कुन मन्त्रीलाई फिर्ता गर्ने भन्नेबारे कुनै छलफल गरेको छैन, जसका कारण पनि सत्ता गठबन्धनमा समस्या पैदा भइरहेको हो। पछिल्लो समय सत्ता गठबन्धनभित्रका मुख्य दलहरूले नै विभिन्न तरङ्ग उत्पन्न हुने गरेका अभिव्यक्ति दिइरहेका छन्। संसदमा बजेट प्रस्तुत भएको झण्डै एक साता पुग्न लाग्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरे। ओलीले बजेट केवल माओवादी पार्टी र अर्थमन्त्रीमा केन्द्रित रहेको टिप्पणी गरेका थिए। यद्यपि यो विषयलाई एमाले सुझावको रूपमा अभिव्यक्त गरिएको बताउँदै बजेटमाथि समर्थन गर्ने जनाइसकेको छ। तर पनि एमाले सत्ता गठबन्धनभित्रकै दलहरूसँग पनि कुशल सम्बन्ध स्थापित गर्न सकेको छैन। उक्त कारणले पनि गठबन्धनमा स्वच्छ सहकार्यको वातावरणमा भने प्रश्न उठिरहेको छ। एमाले अध्यक्ष ओलीले गठबन्धनमै सामेल दल रासपामाथि निरन्तर टिप्पणी गर्ने गरेका छन्। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले गरेको घेराबन्दीको विषयलाई लिएर ओलीले रविमाथि तल्लो स्तरको टिप्पणी गरेका थिए।
रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेर मार्न जाने तोप बोकेर।
त्यसयता पनि ओली र रासोपाबीच जुहारी चल्दै आएको छ। गत जेठ 10 गते गृह जिल्ला झापा पुगेका ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति व्यङ्ग्य गरेका थिए। त्यतिमा मात्रै नरोकिएका ओलीले गत हप्ता युवा संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पनि सुमनामाथि थप व्यङ्ग्य गरे।
एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले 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 हुन्छ। त्यस्तो आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ। नेपाल घुम्न आयो कि विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा बताओ, नेपाल घुम्न आयो कि मन्त्री पो भयो।
आफू विरुद्ध पटक पटक टिप्पणी गरिएपछि शिक्षा मन्त्री श्रेष्ठले ओलीमाथि चरम असन्तुष्टि जनाइन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट समेत ओलीलाई जवाफ फर्काइन्। साथै यो विषयले संसदमा समेत प्रवेश पाएको छ। सुमनामाथि भएको टिप्पणीहरूको विषयलाई नै लिएर रासपाले ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाइरहेको छ।
कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
सत्तारूढ दलहरूभित्रै मन्त्रीमण्डल हेरफेरको विषयमा एमाले माओवादी बीच असमझदारी बढ्दै जाँदा रासोपा र एमाले बीच पनि घोषपेच बढेको हो। यसले विभिन्न दलहरूको गठजोडबाट बनेको वर्तमान गठबन्धन सरकारलाई समेत प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। गठबन्धनभित्र पूर्ववत रूपमा खटपट र घोषपेचको थालनी भएको देखिए पनि यसको असर सरकार नै ढल्ने गरेको स्थितिसम्म पुगिहाल्ला भन्ने ठोकुवा गर्न सकिन्न। तर एकै सरकारमै रहेका दलहरूबीच लगातार घोषपेचसहित असमझदारी बढ्नुले भने गठबन्धनको भविष्यलाई नै थप अन्यल बनाएको प्रश्न छ।
दर्शकवृन्द, नेपाली राजनीतिमा एउटा भाष्य जबरजस्त छ, त्यो हो पुरानो र नयाँ। 2079 सालको निर्वाचनपछि बालेन हर्क रविको राजनीतिमा उदयलाई नयाँको रूपमा बुझिन्छ। नयाँप्रति जनताको आशा र अपेक्षा बढी छ। पुराना भनिएका शक्तिप्रतिको वितृष्णा जनताले नयाँ अनुहारप्रति भरोसा व्यक्त गरी प्रकट गरेको धेरैको बुझाइ छ। तर अहिले रवि नेतृत्वको नयाँलाई एमाले छारिदिरहेको छ। बिस्तारै एमाले नेतृत्व रवि र रासपा नेतृत्वप्रति आलोचनात्मक भएसँगै सत्तामा साथै भए पनि एमाले अध्यक्ष ओलीको बोली विरुद्ध रासपा नेताहरू बोलिरहेका छन्। त्यस्तै अहिले जसरी बालेनप्रति कङ्ग्रेस नेतृत्वको समर्थन र सहानुभूति व्यक्त गरिरहेको छ, त्यो पनि आफ्नो विरोधीको विरोधी आफ्नो मित्र हुन्छ भन्ने रणनीति अन्तर्गत हो वा साँच्चै कङ्ग्रेस बालेनको कामबाट प्रभावित भएर हो, त्यो चाहिँ कङ्ग्रेसका आगामी कदमबाट प्रश्न पार्नेछ। प्रतिनिधि सभामा कुनै पनि स्थानीय तहका प्रमुखलाई लिएर सायदै बहस भएको होला, तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह यसको अपवाद हुन्। उनको विषयमा अहिले प्रतिपक्ष प्रतिनिधि सभामा बहस भइरहेको छ। बालेनको पक्ष र विपक्षमा सांसद प्रतिनिधि सभामा बोलिरहेका छन्। नेकपा एमालेका सांसद बालेनको विरोधमा बोलिरहेका छन्। उता कङ्ग्रेस प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसद भने बालेनको प्रतिरक्षामा मोर्चा सम्हालिरहेका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्ष र विपक्षमा लाग्दै संसदका प्रमुख ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच चर्काचर्की परेको छ। बालेनले न्यू रोडमा फुटपाथ विस्तारको काम थालेपछि संघ सरकारको सडक विभागले रोकिदियो। यो विवादमा मेयर बालेनले एमाले अध्यक्ष ओली विरुद्ध आक्रामक अभिव्यक्ति दिए। एमालेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका कारण बालेनको काम उल्टिएको ठहर गर्दै उनको निशानामा एमाले परेको देखिन्छ। यसैलाई मौका छोप्दै कांग्रेसले बालेनको कदम ठिक रहेको भन्दै सरकार र एमालेको आलोचना गरेको छ। बालेनसँग न्यू रोडमा सरकारले गाई जात्रा देखाएको कांग्रेस सांसदको आरोप छ। यसअघि रासपा सभापति तथा गृहमन्त्री रवि लामिछानेको मामिलामा पनि कांग्रेस एमाले बीच संसदमै भिडन्त भएको थियो। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउन माग राख्दै कांग्रेसले महिनौ संसद अवरोध गर्दै आयो भने एमाले त्यसको प्रतिवाद गरेको थियो। अहिले बालेनको विषयमा संसदमै एमाले कांग्रेस सांसदहरूबीच चर्काचर्की परेको हो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिहिबार संसदमा बोल्दै न्यू रोडमा फुटपाथ विस्तार गर्ने बालेनको निर्णय ठिक रहेको बताए। उनले ओलीसँग भेट्नु परेमा एमालेकै उपमेयर अथवा सम्बन्धित तहका पार्टीकै जनप्रतिनिधिलाई अगाडि सार्न बालेनलाई सुझाव समेत दिए। बालेनलाई सहरी विकासका क्षेत्रमा निर्वाध काम गर्न दिइनुपर्ने शर्माको भनाइ थियो।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिने भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
बिहिबार नै कांग्रेस सांसद अर्जुन नरसिंह केसीले संघीय सरकार र काठमाडौँ महानगरपालिका बीच तत्काल समन्वय कायम गर्न माग गरे। उनले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध संघर्षमा नभई समन्वय र सहअस्तित्वमा आधारित भएको बताए। यस सम्बन्धमा संविधानको धारा 232 र 235 लाई स्पष्ट व्यवस्था गरेको भन्दै स्थानीय तहसँग संघ सरकार स्थानीय विवाद झिकेर गाई जात्रा देखाउनु राम्रो नभएको बताए। न्यू रोडमा देखिएको सडक भत्काउने र बनाउने गाई जात्राले सरकारमाथि गम्भीर प्रश्न उठेको केसीको भनाइ छ। सरकारी पक्षले अहंकार, हुलहुज्जत र झगडिया मानसिकता बोक्न नहुने समेत उनले बताए।
संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सङ्घर्षमा होइन, सहकारितामा, उत्तेजना र विवादमा होइन, सहअस्तित्व र समन्वयमा आधारित छ। यस सम्बन्धमा संविधानको धारा 232 र 235 ले स्पष्ट व्यवस्था गरेकै छ। संविधानको अनुसूची 5, 6, 7, 8 र 9 ले कार्याधिकार स्पष्ट तोकेको छ। हालै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच देखिएको द्वन्द्व र भत्काउने बनाउने गाई जात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ र तत्काल समन्वय होस्। सरकारी पक्षले अहंकार, युद्ध उद्धत, झगडिया मानसिकता नबोकोस्। यसलाई समन्वय गर्नुपर्ने जो दायित्व छ त्यसलाई तत्कालै पूरा गरोस्।
उता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मेयर बालेनको शैलीलाई काङ्ग्रेसले समर्थन गर्नु भनेको काङ्ग्रेसका आदर्श नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताए। बिहिबार संसद भवन बाहिर बोल्दै उनले काठमाडौँ महानगरका प्रमुखबाट भइरहेको काम स्वाभाविक नभएको बताए। सामाजिक सञ्जालमा बालेनले विभिन्न स्ट्याटस लेखेर नकारात्मक पथमा समाजलाई हिँडाउने काम गरिरहेको भन्दै बर्तौलाले देश र लोकतन्त्रका लागि लडेका नेताहरूको बारेमा बालेनको टिप्पणी तल्लो स्तरको रहेको बताए। काङ्ग्रेस यस्तै अस्थिरतामा प्रवेश गरेर स्वार्थमा खेल्न लागि परेको उनको भनाइ छ।
जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पथमा हिँडाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो।
यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलका कार्यकर्तालाई प्राकृतिक विपदको समयमा स्वयंसेवकको रूपमा खटाउने भएका छन्। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने कार्यकर्ताहरूको विवरण मागेका थिए। उनले मनसुनजन्य विपदमा स्वयंसेवक आवश्यक पर्ने भएकाले दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताए। दलहरूको संगठन सबैतिर हुने भएकाले सो संगठनलाई विपद व्यवस्थापनमा खटाउँदा प्रभावकारी हुने गृहमन्त्रीको भनाइ छ।
सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ।
यसअघि मापसे गरेर ट्राफिक कारबाहीमा परेका व्यक्तिलाई सडक ट्राफिक स्वयंसेवकका रूपमा खटाउने निर्णय गृहमन्त्री लामिछानेले गरेका थिए, तर उनको उक्त निर्णय विवादित भयो। संसदमा काङ्ग्रेसले कानुन नै नबनाई कसैलाई ट्राफिक स्वयंसेवक खटाउन नहुने भन्दै विरोध जनाएको थियो। गृहमन्त्रीको उक्त निर्णय विरुद्ध केही युवाहरूले अघिल्लो शुक्रबार सर्वोच्च अदालतमा रिट नै दिए, जसको सुनवाई गर्दै आइतबार सर्वोच्चले ट्राफिक स्वयंसेवक खटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ।
दर्शकवृन्द, 17 महिना अघि जसपाका नेता सरोज कुमार यादवलाई एमाले माओवादी केन्द्र, जनमत र दुई स्वतन्त्र गरी 63 सांसदले समर्थन गरेर सत्तामा पुर्याएका थिए। अहिले तिनै दलले समर्थन फिर्ता लिँदा उनको सरकार ढल्यो। मध्य प्रदेशमा लगातार 6.5 वर्ष सरकारको नेतृत्व गरेको जसपा नेपाल हाल एक्लिएको छ। यो सँगै मध्य प्रदेशको कमान्ड गत संसदीय निर्वाचनबाट उदाएको चन्द्रकान्त सिके राउत नेतृत्वको जनमत पार्टीको हातमा पुगेको छ। सिके राउत मधेसमा उपेन्द्रलाई कमजोर बनाएर आफ्नो पार्टी सङ्गठन विस्तार र बलियो गर्ने रणनीतिमा छन्। उनीहरूबीच अघोषित शीतयुद्ध छ। जे होस्, अब मध्य प्रदेशको कमान्ड सम्हाल्ने अवसर पाएको जनमतले आफ्नो प्रतिबद्धता अनुसार कतिको काम गर्न सक्छ? जनमत पनि रासपा जस्तै पुरानो पार्टीको बाटोमा लाग्ला कि नयाँ दलको अनुभूति दिलाउला, यो भने हेर्न बाँकी छ। अहिले हेरौँ यो रिपोर्ट।
मधेस प्रदेशको कमान्ड गत संसदीय निर्वाचनबाट उदाएको डाक्टर चन्द्रकान्त सिके राउत नेतृत्वको जनमत पार्टीको हातमा पुगेको छ। 6.5 वर्ष मधेसको नेतृत्व गरेको जनता समाजवादी जसपा नेपाल नेतृत्वको सरकार ढलेसँगै जनमतले मधेसको नेतृत्व गर्ने अवसर पाएको हो। मधेस प्रदेश सभाको बुधबार बसेको बैठकमा जसपाबाट मुख्यमन्त्री बनेका सरोज कुमार यादवले विश्वासको मत पाउन नसकेपछि सरकार ढलेको थियो। विश्वासको मतका लागि गरिएको मत विभाजनमा मुख्यमन्त्री यादवले 50 मत पाएका थिए भने विपक्षमा 53 मत परेको थियो। गठबन्धन फेरबदल हुँदा पनि यसअघि 4 पटक विश्वासको मत पाएका यादवले पाँचौं पटकमा भने मत पाउन सकेनन्। यो सँगै जसपा नेपालले प्रादेशिक संरचना लागू भए पश्चात पहिलो पटक सत्ता गुमायो। जसपा नेतृत्वको सरकार ढलेपछि जनमतका सांसद सतीश कुमार सिंह मधेस प्रदेशको मुख्यमन्त्री बनेका छन्। जनमतलाई नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको समर्थन रहेको छ। 13 सिटसहित मधेसमा जनमत चौथो शक्ति हो।
जनमतलाई 25 सिटको एमाले, 9 सिटको माओवादी, 7 सिटको एकीकृत समाजवादी तथा 1 सिटका नाउपा र संघीय समाजवादी पार्टीले समर्थन गरेका छन्। अहिले कंग्रेस, जसपा नेपाल, लोसपा र राप्रपा प्रतिपक्षमा रहेका छन्। संघीयता कार्यान्वयनदेखि नै मधेस सरकारको नेतृत्व गर्ने अवसर पाएको जसपा नेपाल शक्ति बाहिर हुँदा मधेस राजनीतिको एक प्रमुख खेलाडी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई ठूलो धक्का लागेको छ। सुरुमा जसपाले राजपासँग गठबन्धन गरेर सरकार चलाएको थियो, पछि पार्टी एकीकरण भएपछि एकल सरकार बन्यो। तर 2076मा नेकपा विभाजनको असर स्वरूप जसपा पनि विभाजन भएपछि भने जसपा, कंग्रेस र माओवादीको संयुक्त सरकार चलेको थियो। 6 प्रदेशमा सत्ता हलचल हुँदा मधेसमा जसपाले पुरै कार्यकाल सरकार चलाएको थियो, तर यसपटक सरोज कुमार यादवले 1.5 वर्षमै सत्ता गुमाउनु पर्यो। डाक्टर सीके राउत मधेसमा उपेन्द्रलाई कमजोर बनाएर आफ्नो पार्टी संगठन विस्तार र बलियो गर्ने रणनीतिमा छन्। उनीहरूबीच अघोषित शीतयुद्ध छ। 2079को निर्वाचनमा राउतले सप्तरी 2मा उपेन्द्रलाई हराएका थिए। उपेन्द्र उपनिर्वाचन मार्फत 12-2बाट सांसद बनेका थिए। 2079को निर्वाचनमा उपेन्द्रलाई हराएर संघीय संसद प्रवेश गरेका जनमतका अध्यक्ष सीके राउतको पहिलेदेखिकै जोड मधेसमा मुख्यमन्त्री थियो। यसैमा जसपा विभाजन, प्रधानमन्त्री प्रचण्डले स्पष्ट बहुमत जुटाइराख्न केन्द्रमा 6 सिट रहेको जनमत र 4 सिट रहेको नागरिक उन्मुक्तिको साथ खोजेपछि मधेस सरकार परिवर्तन भएको हो। केन्द्रमा 12 सिट हुँदा पनि उपप्रधानसहित 2 मन्त्री र 1 राज्यमन्त्री पाएको जसपा नेपालले मधेसमा मुख्यमन्त्री पाएको थियो। एमाले माओवादी गठबन्धनमै रहेर पनि नेपाली कंग्रेससँग मिलेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री बन्ने दाउमा थिए। तर प्रधानमन्त्री बन्ने दाउ कुरेर बसेको उपेन्द्र अहिले सत्ता राजनीतिबाटै किनाराकृत भएका छन्। मधेस आन्दोलनपछि चम्किएका उपेन्द्र अहिले राजनीतिक जीवनकै कठिन मोडमा पुगेका छन्। उपेन्द्रले मधेसको राजनीतिमा कुनै समय एकलौटी राज गरेका थिए। पार्टी विभाजनपछि उपेन्द्र एकपछि अर्को गर्दै एक्लिने र सत्ताविहीन बनेका छन्। 2062-63को आन्दोलनपछि तराई मधेसमा दुईवटा ठूला आन्दोलन भए। दुवै आन्दोलनका नायक उपेन्द्र नै थिए। पहिलो मधेस आन्दोलनपछि उनको लोकप्रियता ह्वात्तै बढेको थियो। उनी मधेस आन्दोलनका मसिहा भनेर चिनिएका थिए, तर उनको त्यो लोकप्रियता धेरै लामो समयसम्म टिक्न सकेन। 2 दशककै उनी सत्ता राजनीतिबाटै किनाराकृत बन्न पुगेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकता एवं किसानका समस्यालाई मूल मुद्दा बनाएर उठाउँदै आएका छन्। सुशासन र स्वायत्तताको मुद्दालाई पनि प्राथमिकताका साथ उठाउँदै आएको जनमतले भ्रष्टाचार, ढिलासुस्ती र कर्मचारी तन्त्रको अन्त्य गर्ने पनि बताउँदै आएको छ। यी मुद्दा सम्बन्धी समस्या सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गरेर निर्वाचनमा होमिएको जनमतले अनपेक्षित नतिजा पनि निकाल्यो। अब मधेस प्रदेशको कमान्ड सम्हाल्ने अवसर पाएको जनमतले आफ्नो प्रतिबद्धता अनुसार कतिको काम गर्न सक्छ? जनमत पनि राजसपा जस्तै पुरानै पार्टीको बाटोमा लाग्ला कि नयाँ दलको अनुभूति दिलाउला, त्यो भने आगामी दिनले नै बताउनेछ।
नेकपा एकीकृत समाजवादीको पछिल्लो केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले उठाएको लगभग साझा प्रश्न थियो, केन्द्रीय कमिटीका लगभग आधा सदस्य कता गए? 350 सदस्य केन्द्रीय कमिटी मध्ये पछिल्लो बैठकमा 150 जति मात्र उपस्थित भएपछि अरू कहाँ गए? छाडेर जानेहरूको विवरण अद्यावधि किन गरिएन भन्ने प्रश्न उठेका छन्। नेकपा यसभित्र नेतृत्व तहमै पार्टी बन्दैन भन्ने निराशा छाएको टिप्पणी बैठक परिसरमै भएको थियो। कतिपय नेताहरूले त अब यो पार्टी माधव नेपाल प्रधानमन्त्री बन्ने वा नबन्नेसँग यसको अस्तित्व जोडिएको छ भन्न समेत भ्याए। अलग्गै पार्टीको अस्तित्व कायम रहन्छ भन्नेमा नेकपा यसका नेताहरूमा समेत विश्वास छैन। राजनीतिक दल सम्बन्धी ऐनको विभाजनबाट बनेको दल 5 वर्षभित्र विभाजित हुन नसक्ने दफाका कारण नेकपा एस पछिल्लो पटक जसपासँगै विभाजनबाट जोगिएको छ, नत्र बहुमत सांसदहरू नै विभाजनको तयारीमा रहेको नेकपा एसका सबै नेताहरूलाई थाहा छ। नेकपा एसले असार अन्तिम साता महाधिवेशनको मिति तोकिसकेको छ। राष्ट्रिय पार्टी बन्न नसकेको एसको जनमत यो अवधिमा थप कमजोर बनेको इलाम र बझाङको उपनिर्वाचनले पनि पुष्टि गरिसकेको छ। यो अवस्थामा थप निराशा चिर्न महाधिवेशन कति सक्षम होला प्रश्न उब्जिएको छ। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेबाट विद्रोह गरेर बनेको दल नेकपा एकीकृत समाजवादीले यही असारमा राष्ट्रिय महाधिवेशन गर्दैछ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा नेताहरू नयाँ नेतृत्वका लागि आन्तरिक दौडधुप गरिरहेका छन्। पार्टीको निर्णय अनुसार महाधिवेशन असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुनेछ। नेकपा एस फरक परिस्थितिमा स्थापना भएको दावी गर्दै आएका नेताहरूले महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने कोसिस गरिरहेका छन्। दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौं, समाजवादको दिशामा अघि बढौं भन्ने मूल नाराका साथ महाधिवेशन गर्न अघि बढेको नेकपा एसले नेपालका कम्युनिस्ट तथा समाजवादी पक्षधरकै भविष्य निर्धारण गर्ने जिकिर गरिरहेको छ।
दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौँ, समाजवादको दिशामा अघि बढौँ भन्ने मूल नाराका साथ हामीले तय गरेका तात्कालिक र दीर्घकालीन कार्यभारहरूले कम्युनिस्ट नेपालका कम्युनिस्ट तथा समाजवाद पक्षधर सबै शक्तिहरूलाई सुदूर भविष्यसम्म वैचारिक तथा साङ्गठनिक मार्गदर्शन गर्नेछन्। कम्युनिस्ट आन्दोलनमा नयाँ चरणको एकताका आधार तयार गर्नेछन् र अहिलेका आर्थिक, सामाजिक तथा राजनीतिक गतिरोध, अन्यल र अस्थिरताको अन्त्य गर्दै राष्ट्रिय राजनीतिमा प्रगतिशील तथा लोकतान्त्रिक स्थायित्वको प्रत्याभूतिका लागि नयाँ ढोका खोल्नेछन्।
हाल समाज र मुलुकमा व्याप्त समस्याको हल गर्ने गरेको राजनीति स्थापित गर्ने बताउने गरेको नेकपा यसमा नेतृत्व चयनको विषयमा भने निर्विकल्पताको वातावरण देखिँदैन। पार्टी स्थापना भएको 3 वर्षमै हुन लागेको महाधिवेशनमा नेतृत्वमा हानाथाप भइरहेको अवस्था छ। मुख्यतः वर्तमान अध्यक्ष माधव कुमार नेपाल यो महाधिवेशनबाट आफ्नो पद नवीकरण गर्न चाहन्छन्, तर यो पटक उनका लागि खासै प्रतिकूल परिस्थिति भने छैन। उनलाई पार्टीकै सम्मानित नेता झलनाथ खनालले चुनौती दिने लगभग पक्का छ। यद्यपि पार्टीका कतिपय नेताहरूले पनि सहमतिमै नेतृत्व चयन हुने दावी गरिरहेका छन्। नेकपा यसले यसअघि 70 वर्षमाथिका व्यक्तिलाई कार्यकारी पदमा रहन नमिल्ने गरी उमेर हदबन्दी लगाएको थियो। तर आउँदो महाधिवेशनमा कम्युनिस्ट पार्टी निर्माणमा योगदान गरेका पुराना र अनुभवी नेताहरूलाई नै नेतृत्व दिलाउने अवसर प्रदान गर्न भन्दै उमेर हदबन्दी घटाइएको छ। जस्तै पुरानै नेताहरूलाई नेतृत्वका लागि हौसाएको हो। यही प्रावधानपछि झलनाथ पनि नेतृत्वका लागि अघि बढेका हुन्। जस्तै वर्तमान अध्यक्ष माधवलाई सङ्कटमा पार्ने खतरा उत्पन्न भएको हो। पार्टीमा दुई धार। एमालेसँग विद्रोह गरेर पार्टी विभाजन गर्दा माधवलाई साथ दिए पनि नेतृत्वप्रति झलनाथ खासै सन्तुष्ट छैनन्। माधव र झलनाथ बीच पार्टीको भावी रणनीतिबारे बेला बखत असमान धारणा सार्वजनिक हुने गरेको छ। वर्तमान सत्ता गठबन्धन र पार्टीको भविष्यबारे पनि उनीहरूमा एकमत छैन। त्यस्तै जनताको बहुदलीय जनवाद जबज तथा समाजवादी कार्यक्रमका विषयमा माधव र झलनाथ बीच मतभेद कायमै छ। जबजको सान्दर्भिकता सकिएको झलनाथको बुझाइ छ भने माधव नेपालको बुझाइमा जबज अझै सान्दर्भिक छ। त्यस्तै झलनाथ वर्तमान सत्ता गठबन्धनलाई नै बलियो बनाउँदै कम्युनिस्ट एकताको पक्षमा छन्।
र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशानिर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ।
तर माधव भने वर्तमान सत्ता समीकरणमा निरीह बनेर बस्न नसकिने निष्कर्षमा छन्। यही कारण बेला बखत पार्टी नै विभाजन हुने समेत खतरा पैदा हुने गरेको छ, जुन अवस्थालाई अध्यक्ष माधव नेपालले पनि प्रष्ट रूपमा संकेत गर्दै आइरहेका छन्।
हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
यसअर्थमा झलनाथले पनि यस महाधिवेशनलाई अवसरको रूपमा लिएर पार्टी नेतृत्व हातमा लिने कोसिस गर्ने भने पक्का छ। त्यसरी माधव र झलनाथ बीच पार्टी नेतृत्वका लागि कडा प्रतिस्पर्धा हुने पूर्वानुमान गर्न कठिन छैन। घनश्यामलाई पर्न सक्छ चिट्ठा। वर्तमान महासचिव घनश्याम भूषाललाई पनि पार्टी नेतृत्व दिनुपर्ने माग नेकपा एसभित्र उठिरहेको छ। खास गरी माधव र झलनाथको आफ्नै अडान रहिरहे तेस्रो विकल्पमा घनश्यामलाई अध्यक्ष बनाउन सकिने विषयमा पनि छलफल भइरहेको हो। दुई नेताहरूबीचको टक्करलाई नियालिरहेका घनश्याम पनि भित्री रूपमा अध्यक्षको तयारी गरिरहेका छन्। यो अवस्थामा कार्यकर्ता स्तरबाट पनि घनश्यामलाई साथ रहने दावी गरिएको छ। पार्टी नेतृत्वमा नयाँ पुस्ताको जबरजस्त खोजी भइरहेका बेला दुई नेताबीचको हानाथापले घनश्यामलाई अध्यक्ष पदको लाभ नमिल्ला भन्ने अवस्था छैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।